यो राखो, यो राखो।
श्रीमान, सम्मान गारद निरीक्षणको लागि तयार छ। श्रीमान, सम्मान गारद तितर बितरको लागि अनुमति चाहन्छ।
यता भाइ। आउने, यो त कसले आउने?
यति बेला नवनिर्मित भवन तथा अपरेसन थिएटर भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री श्रद्धेय श्री चेतनारायण आचार्यज्यूको कार्यक्रम स्थलतर्फ आगमन भइरहेको छ।
पत्रकार महासंघ नेपालगञ्जका अध्यक्षज्यूलाई श्रेणीमा हामी सम्पूर्ण प्रहरी परिवार हर्षित भएका छौँ। लुम्बिनी प्रदेश सरकारबाट भवन निर्माण कार्यमा प्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने निकायहरूप्रति हार्दिक आभार समेत व्यक्त गर्दछु। यस नवनिर्मित भवनले लुम्बिनी प्रदेश प्रहरी अस्पतालका प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउनुका साथै कार्य सम्पादनको स्तरमा समेत गुणात्मक वृद्धि हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। अन्तमा भवन समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथि माननीय श्रद्धेय श्री चेतनारायण आचार्यज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद अस्पताल प्रमुखज्यू। अबको क्रममा प्रस्तुत गरिदिनु हुन लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका भौतिक पूर्वाधार शाखा प्रमुख प्राविधिक प्रहरी नायब उपरीक्षक इन्जिनियर नितिन लाखेज्यूलाई।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री श्रद्धेय श्री चेतनारायण आचार्यज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्री माननीय श्री आदेश कुमार अग्रवालज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकारका लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय मन्त्री माननीय श्री खेमराज खेम सारूज्यू, लुम्बिनी प्रदेशका माननीय ज्यूहरू, लुम्बिनी प्रदेशका सचिवज्यूहरू, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर कार्यालय दाङ प्राविधिक सहायता समूह प्रमुखको तर्फबाट लुम्बिनी प्रदेश प्रहरी अस्पतालको अपरेसन थिएटर भवनको निर्माण सम्बन्धी संक्षिप्त प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। तालुक आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेश दाङ सरकारको सहयोगमा लुम्बिनी प्रदेशमा विभिन्न चरणमा प्रहरी इकाइहरूको निर्माण कार्यको थालनी भएको छ।
यसै क्रममा यस लुम्बिनी प्रदेश प्रहरी अस्पतालको अपरेसन थिएटरको भौतिक संरचना हाल निर्माण सम्पन्न गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय श्री श्रद्धेय श्रीमान चेतनारायण आचार्यज्यूबाट समुद्घाटन हुन लागेको बेहोरा म निवेदन गर्न चाहन्छु। यस कार्यको लागि नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयबाट रु 9,19,92,913 को लागत अनुमान तयार गरी भूकम्प प्रतिरोधात्मक डिजाइनमा निर्माण गरिएको छ। हिमालयन टाइम्स राष्ट्रिय दैनिक पत्रिका मार्फत यस कार्यालयमा निर्माण गर्ने सम्बन्धित बोलपत्रको सूचना मिति 2079 साल असार 12 गते प्रकाशित गरी सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 मा व्यवस्था भए बमोजिमका प्रक्रियाहरू अपनाई निर्माण company Shri Sunlight MP construction JV मार्फत निर्माण कार्य मूल्य अभिवृद्धि कर सहित रु 8,21,63,838.17 मा सम्पन्न गर्ने गरी मिति 2079 साल असोज 14 गते सम्झौता भई मूल्य अभिवृद्धि कर सहित रु 7,77,74,776.06 मा निर्माण कार्य सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। यस लुम्बिनी प्रदेश प्रहरी अस्पतालको परिसरमा आरसीसी फ्रेम स्ट्रक्चर अवधारणामा 3.5 तल्लेको अपरेसन थिएटर भवनको प्लिन्थ एरिया 511.8 वर्ग मिटर रहेको छ। यो योजना प्लिन्थ एरिया रेटको आधारमा प्रति वर्ग फिट 45,055.56 मा निर्माण भएको जानकारी गराउन चाहन्छु। लुम्बिनी प्रदेश प्रहरी अस्पतालको अपरेसन थिएटरको आवश्यकतालाई पुरा गर्न 3 र आधा तल्ले अपरेसन थिएटर भवनको भुइँतलामा शौचालय सहितको इमर्जेन्सी कक्ष, फार्मेसी कक्ष, lab, store, nursing station, changing कक्ष, महिला र पुरुषको छुट्टा छुट्टै शौचालय रहेको छ। कक्ष, स्क्रब कक्ष, डाक्टर सिटिङ कक्ष, nursing station, ICU, post operation.
यस पश्चात दोस्रो तल्लामा रहेको अस्पतालको
कति बनाइयो? 5 बेड।
ल
खै डिआइजी साहब खै?
सबै।
यो मेसिनले देखाइदिन्छ, मिल्यो मिलेन, नमिलेको अवस्थामा बाहिरबाट सानो चिराहरू हालेर पिन सिन घुसाइदिने होइन। यो सर्जनको आँखा हो।
सिआरको अफिस गर्दा गर्दै ठुलो
त्यो
कुराहरू।
टिभी।
सम्पूर्ण उपस्थित महानुभावहरू, म यहाँहरूको ध्यान फेरि कार्यक्रम स्थलतर्फै आकर्षित गर्न चाहन्छु।
र अपरेसन थिएटर आज हामी यहाँ उद्घाटनमा उपस्थित भएका छौँ। मैले यो प्रदेश प्रहरी अस्पताललाई एउटा गौरवको रूपमा लिएको छु। बाँकेमा, नेपालगञ्जमा यो योजना जुन लुम्बिनी प्रदेश सरकारले आज भव्य रूपमा यो सम्पन्न गरेको छ, यसलाई मैले गौरवको रूपमा लिएको छु। लुम्बिनी प्रदेश प्रहरी अस्पतालको नवनिर्मित अपरेसन थिएटर र प्रहरी अस्पतालले प्रहरी साथीहरूको उपचारमा अग्रणी भूमिका खेलोस् र आउने दिनमा यो अस्पतालले सर्वसाधारण जनताहरूलाई पनि सेवा पुर्याउन सफल होस्, यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म 6 महिना पहिला यो अस्पतालको भिजिटको क्रममा मैले यहाँको प्रमुखजीहरूबाट धेरै कुराहरू थाहा पाएको थिएँ। यो अस्पतालमा इक्विपमेन्टहरूको पनि कहीँ न कहीँ खाँचो रहेको मैले महसुस गरेँ। म तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छु, हाम्रो मुख्यमन्त्रीज्यूको विशेष निर्देशनमा र स्वास्थ्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, हामीले यहाँ चाहिने जुन इक्विपमेन्टहरू छ त्यसको लागि हामी एकदम गम्भीर छौँ र आउने दिनमा तपाईँहरूको यो इक्विपमेन्टको पूर्तिको लागि लुम्बिनी प्रदेश सरकारबाट तपाईँहरूलाई पक्कै यसमा फुलफिल हुनेछ। यसको लागि म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। चाहे लुम्बिनी प्रदेश सरकार हो, हामीले पर्यटनलाई कसरी बढावा दिनुपर्छ, पर्यटन कसरी भित्र आउनुपर्छ, हामी सबै सचेत छौँ र चिन्तित पनि छौँ। आज सीमा नाकाबाट अगर कुनै भारतीय नम्बरको गाडी हामीले देख्ने बित्तिकै उनीहरूलाई एउटा अपराधीको दृष्टिकोणले, एउटा अपराधीको नजरले जुन हेर्ने हाम्रो सोच छ, त्यसलाई चेन्ज गर्नुपर्छ। हामी त्यही बोर्डरमा सीमा नाकामा तिनीहरूलाई खगालौँ, जति खगाल्नु छ खगालौँ, गाडीबाट झारौँ, पुरा गाडी चेक गरौँ, त्यहाँनिर अगर केही भेट्यो भने भेटाउँछ भने भेटाओस्, नै त तपाईँले त्यो गाडी त्यहाँबाट हिँड्दाखेरि तपाईँको चाहे बुटवल जाओस्, चाहे नारायणघाट जाओस्, चाहे काठमाडौँ जाओस्, बिच बाटोमा चेक गर्न कुनै पनि जरुरी छैन। मैले आजसम्म सुनेको छैन, कहीँ पनि कुनै न्युजमा मैले पढेको पनि छैन कि भारतीय नम्बर प्लेटको गाडीमा कुनै ठुलो मात्रामा केही अवैध सामानहरू भेटाएको छ। त्यत्तिकै पर्यटनलाई अगर दुख दियो भने त्यो हामीलाई कहीँ न कहीँ धेरै गाह्रो हुन्छ। यो।
पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ लुम्बिनी प्रदेश प्रहरी अस्पतालको नवनिर्मित भवनको समुद्घाटन भएको छ। यसमा लुम्बिनी प्रदेश सरकारले यो भवन निर्माणको लागि बजेट विनियोजन गरेको थियो। वास्तवमा स्वास्थ्य सबैको साझा दायित्व हो। त्यसकारणले प्रदेश र प्रहरी र नागरिक सबैको साझा दायित्व र नागरिकहरूलाई गुणस्तरीय सेवाको सुनिश्चित गर्नको लागि यी अस्पतालहरूको निर्माण र यहाँबाट प्रदान गर्ने सेवाहरूले सुनिश्चित गर्ने स्वास्थ्य सेवा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले पनि अहिले हामी बीच आम नागरिकहरूलाई शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयहरूको सुनिश्चितता गर्नको लागि तिनै तहका सरकारहरू लागिरहेका छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू। वास्तवमा हामी प्रदेश सरकारले यो प्रदेशको 51,22,000 जनसङ्ख्या रहेको नागरिकहरूको स्वास्थ्यमा सबैको पहुँच सुनिश्चित गर्नको लागि लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय लागिरहेको छ। त्यही अनुसारको नीति तथा कार्यक्रममा हामीले यो स्वास्थ्य क्षेत्रको गुणस्तरीय सेवा प्रवाह र खास गरी अस्पतालहरूले प्रदान गर्ने सेवामा जवाबदेहिताको सुनिश्चितता गर्नको लागि हामी लागिरहेका छौँ। स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रममै मातृ मृत्युदर न्यूनीकरण गर्नको लागि प्रत्येक पालिकाहरूमा 109 पालिकाहरूमा ग्रामीण अल्ट्रासाउन्ड पुर्याउने र तालिम प्राप्त स्वास्थ्य कर्मीहरूलाई तालिम प्रदान गर्ने र एएनसी टु पिएनसी प्याकेजहरूलाई निःशुल्क गर्ने र अति कठिन जटिल अवस्थामा रहेका सुत्केरीहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर अस्पतालसम्म पुर्याउने उद्देश्यका साथ नीति कार्यक्रमलाई समावेश गरेर 12 करोड 64 लाख रुपियाँ बजेट पनि विनियोजन गरेका छौँ। र अहिले खास गरी यो अस्पताल आम नागरिकहरूको लागि पनि सेवा प्रवाहको लागि तयार गरिरहेको विषय यहाँका अस्पताल प्रमुखज्यूले हामीलाई जानकारी गराउनु भएको छ। यहाँ प्रदान गरिएका कतिपय उपकरणहरूको मर्मत लगायत यहाँको शय्यालाई 50 शय्यामा स्तरोन्नति गर्ने सन्दर्भमा कुराहरू राख्नु भएको छ। हामीले यो अस्पताल आम नागरिकहरूको लागि पनि सेवामा सुनिश्चित गर्ने र प्रहरी दाजुभाइ दिदीबहिनीहरूका परिवारलाई पनि सो किसिमको सेवा सुनिश्चित गर्ने गरी यो अस्पताललाई थप 50 शय्याकोमा स्तरोन्नति गर्ने सन्दर्भमा हामीले सकारात्मक छौँ र त्यो विषय यहाँ अस्पतालले अगाडि बढाउनु भयो भने त्यसमा हाम्रो तर्फबाट सहयोग रहने नै छ। त्यसैले खास गरी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले पनि हामीले स्वास्थ्य सेवामा सबैको पहुँचलाई सुनिश्चित गर्नको लागि आम नागरिकहरूले अहिले पनि 100 रुपियाँमा करिब 56 रुपियाँ चाहिँ आउट अफ पकेट एक्सपेन्सेस रहेको छ कि नागरिकहरूले आफू स्वस्थ रहनको लागि 56 रुपियाँ आफ्नो पकेटबाट खर्च गर्नु परिरहेको छ। नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज तरिकाले सुनिश्चित गर्नको लागि लुम्बिनी प्रदेश सरकारले आफ्ना सीमित स्रोत साधनको बावजुद स्वास्थ्यलाई पश्चिम क्षेत्रमा खास गरी यो बाँके क्षेत्रमा भेरी अस्पताल सँगसँगै यो प्रदेश प्रहरी अस्पतालले पनि यो क्षेत्रका नागरिकहरूलाई मात्र नभएर कर्णाली प्रदेश र पेरिफेरीका जिल्लाका नागरिकहरूलाई र आम प्रहरी दाजुभाइ दिदीबहिनीहरूका परिवारलाई स्वास्थ्यमा गुणस्तरीय खास गरी स्वास्थ्यमा पहुँच भनिरहँदाखेरि।
देशको सन्दर्भमा नेपाल प्रहरीले प्रदेश स्तरको अस्पतालको स्थापना गरेर लुम्बिनी प्रदेश सरकारको सहलगानीमा आज विधिवत रूपमा नयाँ भवनको हामी उद्घाटन गरिसकेका छौँ र यो भवनबाट विशेष गरेर बाँके, बर्दिया, सिङ्गो कर्णाली र लुम्बिनी प्रदेशकै पनि रोल्पा, रुकुम, दाङ लगायतका ठाउँहरूमा रहेका सबै प्रहरीका परिवारहरूको उपचार गर्ने त्यो सोच र उद्देश्य राखेर यो अस्पतालको सुरुवात गरिएको बेहोरा यहाँहरू सबैलाई अवगतै छ र साथसाथै प्रदेश सरकारले यो अस्पताललाई अझै व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति र विशेष गरेर यो अस्पतालको समृद्धिको निम्ति र भावी दिनमा यो अस्पतालमा एउटा व्यवस्थित खालको बोर्डको युनिट खडा गर्ने गरी र यहाँका सर्वसाधारण जनताले समेत उपचार पाउने अवस्था सिर्जना गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट सबै किसिमको साथ सहयोग रहनेछ भन्ने कुरामा मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र प्रदेश सरकारले जुन उद्देश्य राखेर यो भवन निर्माण गरेको छ, यसले प्रदान गर्ने सेवा सुविधाको निम्ति कति पनि कमी हुन दिने छैन। सञ्चालन गर्ने जुन नेतृत्वकारी भूमिकामा रहनुभएका टिमका साथीहरू हुनुहुन्छ, उहाँहरूले विशेष प्रकारले सर्वसाधारणलाई समेत मध्यनजर गरेर यो भवन डिजाइन गरेर, इस्टिमेट गरेर यो कार्य अगाडि बढाउनको निम्ति लाग्ने प्राविधिक मित्रहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र समयमै यो कार्य सम्पन्न गर्ने निर्माण व्यवसायीलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य सेवा हाम्रो डाइरेक्ट कन्सर्न नभए पनि हामीले नेपाल प्रहरी, नेपाल आर्मीले हरेक देशको हरेक विपदको नेचुरल क्यालामिटिजको बेलामा रेस्क्यु गर्नेदेखि उपचार गर्नेसम्मको हामीले यो कार्य सम्पन्न गर्ने गरेका छौँ। विगतदेखि हाम्रो इतिहास छ। यो कुरा मैले हजुरहरूमा जानकारी गराएँ। अस्पताल निर्माणदेखि सञ्चालनको यात्रा सफल बनाउन वातावरण निर्माण गर्नुहुने सबै सरोकारवालाहरूप्रति हामी गहिरो कृतज्ञता प्रकट गर्छौँ। हामी स्वास्थ्य सेवालाई सरल, सुलभ, गुणस्तरीय, अनुशासित रूपमा सम्प्रेषण गर्न सधैँ प्रतिबद्ध रहनेछौँ। हामीले यस अस्पतालको सेवालाई प्रहरी कर्मचारी मात्र नभई उहाँहरूको परिवारजन, भूभू प्रहरीको लागि मात्र नभई निकट भविष्यमा हामीले सर्वसाधारण समेतलाई गुणस्तरीय, सुलभ र मर्यादित सेवा प्रदान गर्ने उद्देश्य लिएका छौँ र यो सेवा हाम्रो काठमाडौँ हस्पिटलबाट सुरु पनि भइसकेको छ। यहाँ पनि म यसको लागि छलफल गर्न तर आएको हुँ। अनि आफ्नो निर्देशनमा माननीय मुख्यमन्त्री।